जेन्जी युवामाथि युवा संघका कार्यकर्ताले गरेको आक्रमणको विरोधमा कैलालीको लम्की र धनगढीमा प्रदर्शन, कुटपिट गर्ने व्यक्तिहरूलाई तत्काल पक्राउ गर्न माग। सुन तस्करी मुद्दामा थुनामा रहेका पूर्व सभामुख कृष्णबहादुर महरा धरोटीमा रिहा। जेन्जी आन्दोलनका क्रममा भागेका 9697 कैदीबन्दी फिर्ता। आफू निकटका नेताहरूसँग सहमतिमा अघि बढ्न नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको सुझाव। भोलि दिउँसो 2 बजे बस्ने गरी केन्द्रीय समिति बैठक डाकियो। र नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको 13औं खेलमा लुम्बिनी लायन्सलाई 7 विकेटले हराउँदै सुदूरपश्चिम रोयल्सले आफ्नो अपराजित यात्रा कायम राख्यो। नमस्कार, मालिका हालखबरमा स्वागत छ, म रमेश बजगाई। अब पूरा समाचार। धनगढीमा जेन्जी युवामाथि एमालेको भातृ संगठन युवा संघका कार्यकर्ताले गरेको आक्रमणको विरोधमा जेन्जी युवाहरूले कैलालीको लम्की र धनगढीमा प्रदर्शन गरेका छन्। कुटपिटमा संलग्नलाई तत्काल कारवाही गर्न माग गर्दै उनीहरूले लम्की बजार र धनगढीमा जिल्ला प्रशासन कार्यालय अगाडि प्ले कार्डसहित विरोध गरेका हुन्। लम्कीमा दिउँसो जेन्जी युवाहरू सडकमा उत्रिएका थिए। लम्की बजारमा टायर जलाएर गरिएको विरोधमा उनीहरूले कुटपिट गर्ने व्यक्तिलाई तत्काल पक्राउ गर्न माग गरेका छन्। सुन तस्करी मुद्दामा जिल्ला अदालतको आदेशले थुनामा रहेका पूर्व सभामुख कृष्णबहादुर महरा 20 लाख रुपियाँ धरोटी बुझाएर रिहा भएका छन्। उच्च अदालत पाटनले धरोटीमा रिहा गर्न आदेश गरेपछि महराले जिल्ला अदालत काठमाडौँमा नगद नै धरोटी बुझाएपछि रिहा गरिएको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले बताएका छन्। बिहिबार उच्च अदालत पाटनका न्यायाधीशद्वय अर्जुन प्रसाद कोइराला र तेजेन्द्र प्रसाद शर्मा सापकोटाको संयुक्त इजलासले महरालाई धरोटीमा छाड्न आदेश दिएको हो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफू निकटका नेताहरूसँग सहमतिमा अघि बढ्न सुझाव दिएका छन्। महाधिवेशन चुनाव अघि कि पछि गर्ने भन्ने विषयमा पार्टीभित्र विवाद चर्किएपछि देउवाले आफू निकटका 7 भाइ नेताहरूलाई छलफलमा बोलाएका थिए। देउवासँगको छलफलमा विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्ण सिटौला, विजय गच्छेदार, डाक्टर शशाङ्क कोइराला र डाक्टर प्रकाशरण महत लगायतका सहभागी थिए। देउवालाई भेटेर फर्किएका प्रवक्ता डाक्टर प्रकाशरण महतले निर्वाचन अघि महाधिवेशन गरे पार्टीलाई क्षति हुने कुरा आफूहरूलाई जानकारी गराएको बताएका छन्। कंग्रेसमा महाधिवेशनको विवाद चर्किँदा केन्द्रीय समिति बैठक बस्न सकेको छैन। महाधिवेशनको एजेन्डामा कंग्रेस संस्थापन पक्ष पनि विभाजित छ। महाधिवेशन पूर्व पदाधिकारी रहेका यी 7 नेताहरूमाथि महाधिवेशन रोकेको आरोप छ। निर्णयका लागि भोलि दिउँसो 2 बजे बस्ने गरी केन्द्रीय समितिको बैठक डाकिएको छ। जेन्जी आन्दोलनका क्रममा भएका 9697 कैदीबन्दी फिर्ता भएका छन्। गृहमन्त्री ओम प्रकाश अर्यालका अनुसार जेन्जी आन्दोलनका क्रममा भागेका र फरार भएका 4857 जना अझै बाहिर छन्।